दर्शकवृन्द, फागुन 25 गते काठमाडौँमा निकै नै हजारौँ हजार लाखौँ जनताहरू उर्लिएर राजा ज्ञानेन्द्रलाई स्वागत गरेका छन्। दर्शकवृन्द, कुनै समय अहिलेका प्रधानमन्त्री केपी ओलीलाई केपी बा I love you, केपी बा I love you भन्ने गरिन्थ्यो, जहाँ गए पनि स्वागत गरिन्थ्यो। तर अहिले केपि चोर देश छोर भन्ने जनताहरू पुगिसकेका छन्। र त्यस्तै कुनै समयमा ज्ञाने चोर देश छोर भनेर जसरी राजसंस्था हदाएको थियो, अहिले आएर फेरि जनताहरूले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनिरहेका छन्।
कतिखेर आउने
यस्तो पासा कसरी पल्टियो होला नेपालमा?
मान्छे?
किन यस्तो भयो होला दर्शकवृन्द?
1000जना मान्छे हुँदैन भन्थ्यो, यता के है।
अचम्मको विषयवस्तु रहेको छ यो। वास्तवमा भन्नुपर्दा अहिले नेपाली युवाहरू धेरै नै बेरोजगारी भएका छन् र दिनमा हजारौँ हजार युवाहरू
अरू पार्टीकोले 1000जना नि हुँदैन जानु भन्थ्यो मलाई, म किन जानु भन्दै थियो कि मलाई।
देश छोड्न बाध्य भइरहेका छन्। त्यसै कारणले गर्दाखेरि अहिले नेपालमा एकदमै वितृष्णा पैदा भइरहेको छ। सबै बेरोजगार छन्, जताततै भ्रष्टाचार मौलाइरहेको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने ठाउँमा भ्रष्टाचारीलाई चाहिँ समर्थन गरिरहेको छ। तिनै जनता, तिनै युवा कुनै बेला केपी बा I love you, केपी बाले चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने छन्, घर घरमा ग्यासको पाइप ल्याउने छन्, ठाउँ ठाउँमा केबल कार, स्विजरल्यान्ड, सिङ्गापुर बनाउने छन् भनेर चाहिँ आशा भएका जनताहरूले कुनै बेला उनलाई केपी बा I love you भनेका थिए।
सबैजना खिचेर
तर अहिले उनले चाहिँ लगाएका गफहरू सिर्फ गफमा मात्रै सीमित भएको छ, त्यो चाहिँ युवाहरूले लेख्न पाएका छैनन्। त्यसै कारणले गर्दाखेरि आज देश चाहिँ एकदमै जटिल अवस्था पुगेको छ, भ्रष्टाचार मौलाइरहेको छ।
कतिखेर आउने
भ्रष्टाचारीहरूलाई चाहिँ नेताहरूले समर्थन गरेको कारणले गर्दाखेरि अहिले केपि चोर देश छोर भन्ने जस्ता नारा लागेका छन्। र यिनीभन्दा त राजा नै ठिक रहेछ, राजाले नै बरु देश बनाउँछन् होला भनेर चाहिँ अहिलेका नयाँ युवाहरूदेखि लगाएर पुराना पुराना पाका व्यक्तिहरू समेत राजा आऊ देश बचाऊ भनेर चाहिँ लागिरहेका छन्।
मान्छे? 1000जना मान्छे हुँदैन भन्थ्यो, यता के को है।
अब देशको अवस्था कतातिर मोडिने हो, देशको राजनीतिक अवस्था कसरी कतातिर मोडिने हो, यो चाहिँ एकदमै जटिल बनिरहेको छ।
अरू पार्टीकोले क्या 1000जना नि हुँदैन जानु भन्थ्यो मलाई, म किन जानु भन्दै थियो।
सबैले भनिरहेका छन् राजा ल्याउनै पर्छ र गणतन्त्रवादीहरू नेताहरूले भनिरहेका छन् यो चाहिँ सम्भव छैन भनिरहेका छन्। कतै देशमा चाहिँ अब मुठभेड आउने त होइन, यो चाहिँ सोच्ने विषय बनेको छ दर्शकवृन्द। राजा आउने पक्कापक्की भयो भनेर चाहिँ सबै राजावादीहरू, राष्ट्रवादीहरू चाहिँ भनिरहेका छन् र सडकमा पनि उर्लिरहेका छन्।
सबैजना नेता
त्यो भिड चाहिँ हिजो मात्रै 25 गते देखिएको छ र गणतन्त्रवादीको चाहिँ सातो पुत्लो उठेको छ दर्शकवृन्द।
जेल हाल्नु।
र उक्त कुराको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि एकदमै प्रचार प्रसार भएको छ। तपाईँहरूलाई के लाग्छ, के गणतन्त्र अब धरामा परेकै हो, राजतन्त्र आउने पक्कापक्की भएको हो? तपाईँहरूको विचार व्यक्त गर्नुहोला। र कुनै बेला ज्ञाने चोर देश छोर, कुनै बेला चाहिँ केपी बा I love you भन्ने जनता अहिले चाहिँ राजा आऊ देश बचाऊ र केपि चोर देश छोर भन्ने अवस्थामा कसरी पुग्यो होला? यो कुरा चाहिँ तपाईँहरूको आफ्नो विचार व्यक्त गर्नुहोला। यो छोटो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।
मान्छे 1000जना मान्छे हुँदैन भन्थ्यो, यता के।
धन्यवाद, नमस्कार।